निर्वाचन व्यवस्थापनका लागि आयोगले 2 लाख निजामती कर्मचारी खटाउँदैछ। व्यवस्थापनमा खटिने कर्मचारी त्यही जिल्लाका नभएर अन्य जिल्लाबाट पठाइने भएकाले उनीहरू यसपटक मतदानबाट वञ्चित हुने भएका हुन्। अघिल्ला निर्वाचनहरूमा खटिएका सुरक्षाकर्मी तथा कर्मचारीका लागि छुट्टै मतदाता नामावली बनाएर मतदानको व्यवस्था भए पनि अबका निर्वाचनमा यस्तो व्यवस्था छैन।
प्रतिनिधिसभा र प्रदेश सभाको निर्वाचन एउटा विशेष परिस्थितिमा भइरहेको छ, विशिष्ट परिस्थितिमा भइरहेको छ। समानुपातिकतर्फ र प्रत्यक्षतर्फ प्रतिनिधिसभा र प्रदेश सभाको एकै दिन निर्वाचन हुने कार्यतालिका छ, कार्यक्रम छ। यो सन्दर्भमा मतदाता नामावली ऐनमा एउटा व्यवस्था छ जसले अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिले मात्र मतदान गर्न पाउने व्यवस्था गरेको छ।
अधिकांश कर्मचारीको घर पाएक मतदान केन्द्रमा जिम्मेवारी नपर्ने र पछिल्लो चरणको निर्वाचनमा एक ठाउँमा खटिएका कर्मचारी दोस्रो चरणको निर्वाचनमा अर्को ठाउँमा खटिनुपर्ने भएकाले पनि मतदानको सुविधा नहुने निर्वाचन आयोगले जनाएको छ।
त्यस्तै गरी मतदानको सन्दर्भमा कुनै एक स्थानको कर्मचारी अर्को स्थानमा पनि खटिनुपर्ने हुन्छ। यी लगायत कानुनी, व्यवस्थापकीय र व्यावहारिक कठिनाइहरू धेरै नै छन् कर्मचारीहरूको मतदान गर्ने सन्दर्भमा। तथापि आयोगले यो विषयमा उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छ।
निर्वाचन व्यवस्थापनका लागि 2 लाखका हाराहारीमा निजामती कर्मचारी छन् भने झण्डै 98,000 म्यादी प्रहरी तथा 1 लाखभन्दा बढी सेना, सशस्त्र र नेपाल प्रहरीका सुरक्षाकर्मी खटिनेछन्। घर पाएक मतदान केन्द्रभन्दा टाढा रहेर निर्वाचनका बेला समाचार संकलनमा खटिएका सञ्चारकर्मी पनि मतदानबाट वञ्चित हुने भएका छन्। यस्ता कर्मचारीका लागि हालसम्म कुनै व्यवस्था गर्न नसकेको भए पनि यस विषयमा उचित निर्णय गरिने आयोगको भनाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र अमृत भट्टका साथ राधिका जोशी, काठमाडौँ।